मिठो खसी खाने, राम्रो खसी खाने भनेर बुवाले आमाले आफूले खाइसकेपछि खाना अलिकति छुट्याएर लगेर भात चाहिँ खसीलाई खुवाउँदै पाल्ने कल्चर भन्न खोजेको सबैको घरमा चाहिँ लगभग बाख्रा खसीहरू हुन्थे त्यतिखेर। मलाई पनि याद छ त्यो फेजहरू। तर अब कमर्सियल्ली यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हेफरले अथवा अहिले ट्रेन्ड भइरहेको र आजको यो प्यानलले डिस्कस गर्नुपर्ने कुरा हो भन्ने जस्तो लाग्छ। हाम्रो खसीहरू कहाँबाट आउँछन्, यो राम्रा छन् कि छैनन्, हेल्दी छन् कि छैनन् भनेर अलिकति ब्याकवर्ड रिसर्च हामीले गरेका थियौँ। नर्मल्ली काठमाडौँ अथवा नेपालमा आउने खसीहरू चाहिँ इन्डियाबाट बढी आउँदो रहेछ। हाम्रो आज यत्रो सम्मेलन चाहिँ हामी कृषि प्रधान देश भनेर नेपाललाई चिन्ने गर्ने, अब मलाई थाहा छैन दाल चाहिँ के गर्छ पनि, चामल पनि इन्डियाबाट बढी आउने, मासु त अत्याधिक बढी आउँदैछ। 2-3 दिन अगाडि मात्रै मैले एउटा रिसर्च गरेको थिएँ, पर क्यापिटा मिट कन्जप्सन्स भनेर मासु खपत हुने देशमा चाहिँ लगभग सबैभन्दा माथि बढी चाहिँ कुवेत र अमेरिका रहेछ, युनाइटेड स्टेट्स अफ अमेरिका। त्यहाँ चाहिँ वर्षमा 110 केजी मासु चाहिँ प्रति व्यक्तिले खानु हुँदो रहेछ भने, उपभोग हुँदो रहेछ भने नेपालमा चाहिँ 10 केजी मात्रै रहेछ। अघि हेफरका म्याडमले मलाई त्यहाँ प्रेजेन्टेसन देखाइरहँदा मैले अलिक राम्ररी त देख्न पाइनँ। प्रत्येक वर्ष चाहिँ नेपालमा पनि मासुको कन्जप्सन बढ्दै गएको छ र हाम्रो विशेष गरी नेपालीहरूको कल्चर चाहिँ अलिक खसी बढी रुचाइने छ हाम्रो कल्चर। हामी दसैँ तिहार माघे सङ्क्रान्ति यो त्यो भनेर खसीलाई बढी खाने मनपर्छ हामीलाई, खसीको परिकार। त्यस कारणले यसमा ठुलो सम्भावना छ। तर अघि दिदीले भन्दै हुनुहुन्थ्यो नेपालगञ्जमा उहाँहरूले खेती गरिरहनु भएको छ। हामीले त्यो ब्याकवर्ड इन्टिग्रेसन चाहिँ के हो त, हाम्रा खसीहरू कहाँबाट आउँछन् भनेर अलि रिसर्च गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने लखनऊ अथवा उत्तर प्रदेशतिर चाहिँ किसानहरूले नम्बर नम्बरमा खसीहरू पाल्नु हुँदो रहेछ र त्यहाँका खसी चाहिँ त्यहाँका स्थानीय व्यापारीले किसानहरूसित कलेक्ट गर्ने, त्यसलाई एउटा बजारमा पुर्याउने, त्यस पछाडि नेपाल अथवा त्यहाँका एजेन्टहरूले त्यो किन्ने, त्यसलाई नेपालतिर भित्राउने, नेपालको बोर्डरमा आएर फेरि ट्याक्स तिर्ने। एउटा खसीमा मैले सुने अनुसार 150-200 रुपियाँ कति लाग्छ, मलाई एक्ज्याक्ट फिगर थाहा छैन, उहाँहरूलाई थाहा छ कि। त्यो चिज लिएर आएर ट्रान्सपोर्टेसन गरेर ट्रकमा लोड अनलोड गरेर 2 दिन राखेर त्यहाँ बिच बाटोमा लोड अनलोड गर्दाखेरि त खसीले खानुपर्छ होला, त्यसलाई हेल्दी राख्नुपर्छ होला। त्यो चिजलाई काठमाडौँसम्म ल्याइ पुऱ्याएर फेरि कतिवटा त्यहाँनिर मिन्स अफ एक्सपेन्सेस छन्, खर्चहरू कति छन्, त्यो कुरालाई ध्यान दिँदाखेरि पनि नेपालका खसीहरूभन्दा इन्डियाका खसी चाहिँ लगभग सस्तो र अभाइलेबिलिटी धेरै छ। अनि यो क्वेसन्सले मलाई चाहिँ बारम्बार घोच्छ, अरे how come यो कसरी सम्भावना छ? इन्डियाको इकोनोमी अहिले बढिरहेको छ, उहाँको किसान र उहाँका मान्छेले काम गरेको चिज चाहिँ हामी खपत गर्न सक्छौँ र हामीले हाम्रो देशमा नजिकै वरिपरि छिमेकी जिल्लामा भएका खसी चाहिँ झन् महँगो छ भनेर भन्दाखेरि मैले के देखेँ भने त्यहाँको गभर्मेन्टले चाहिँ किसानलाई चाहिँ यस्तो खेती गरे बापत केही सब्सिडाइजहरू पनि गर्ने गरेको रहेछ, ताकि कम्तीमा।
यहाँले हजुर।